अर्को अहिलेसम्मको टोटल कति रहेछ त भनेर जनमानसलाई जानकारीको लागि पनि आवश्यक छ। जस्तो अद्यावधिक बेरुजु भनेर हामीले भन्छौँ, अघिल्लो वर्षसम्म 4 खर्ब 18 अर्ब 85 करोड थियो, 4 खर्ब 18 अर्ब 85 करोड थियो। यस वर्ष फर्चोड चाहिँ 50 अर्ब 27 करोड भएछ अघिल्लो सालमा। त्यसपछि विगतको बाँकी खुल बाँकी रह्यो चाहिँ 3 खर्ब 68 अर्ब 54 करोड बाँकी रह्यो र अहिलेको थपियो 1 खर्ब 15 अर्ब 5 करोड 51 लाख। अहिले टोटल अघि जसरी मैले भने त्यो चाहिँ 1 खर्ब 15 अर्ब 5 अर्ब 5 करोड 50 लाख चाहिँ यस सालको मात्रै थपिया छ। त्यो जोड्दाखेरि 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख अहिलेसम्मको टोटल बेरुजु हो। त्यो चाहिँ कट अफ डेट 59 60सम्मको करिब करिब यो केन्द्रीय तहसिल कार्यालयतिर पठाइसकेको छ। त्यसैले यो 60 सालभन्दा पछाडिको यो 18 वर्षको ओभरअल टोटल बेरुजु भन्ने चाहिँ त्यो पनि सरकारी कार्यालयहरूको है, सरकारी मन्त्रालय, सरकारी निकायहरू, त्यसपछि अहिले आएर यो 3-4 वर्षदेखिको प्रदेश र स्थानीय तहहरू त्यो त्यसको मात्र। राजस्व वक्यौता सबभन्दा ठुलो समस्या देखिया छ। त्यो चाहिँ राजस्व भनेको आन्तरिक राजस्व पनि छ, त्यसपछि अरू राजस्वहरू पनि छ, करको पनि छ, मूल्यवृद्धि करको पनि छ, अन्तशुल्कको पनि छ र अरू गैर कर राजस्वहरू पनि छ यसमा। त्यो हेर्दाखेरि चाहिँ 2 खर्ब 15 अर्ब 56 करोड थियो अघिल्लो साल, यसचोटि त्यो वक्यौता झन् बढ्ता भयो, 97 अर्ब 4 करोड थपियो। त्यसरी थपिएपछि 3 खर्ब 12 अर्ब 61 करोड रुपियाँ त यो बाँकी हो, सरकारले असुल गर्नुपर्ने राजस्व वक्यौता नै त्यो हो। त्यस्तै वैदेशिक ऋण र अनुदानको शोधभर्ना लिने भने मतलब सरकारले आफ्नो तर्फबाट पैसा खर्च गर्दै जान्छ, वैदेशिक दात्री संस्था निकायहरूसँग सम्झौता गरे अनुसार उहाँहरूले पछि चाहिँ शोधभर्ना दिन्छ। त्यस्तो पैसा यहाँ खर्च चाहिँ भइसक्यो त शोधभर्ना लिनै बाँकी चाहिँ त्यो दुईवटा गरेर अनुदान र ऋणको गरेर करिब करिब 24 अर्ब जति, करिब करिब 24 अर्ब जति चाहिँ अनुदान र ऋणको। त्यसमा अनुदानतर्फ 11 अर्ब 56 करोड 98 लाख, ऋणतर्फ 12 अर्ब 36 करोड 91 लाख। यो पैसा लियो भन्दाखेरि अब यसमा चाहिँ दुईवटा तरिका छ। एउटा चाहिँ कि त प्रोजेक्टहरू सञ्चालन नभएको दात्री संस्थाले नदिने भयो भने किरापसाप गर्नु पर्यो, होइन भने हामीले करिब करिब 24 अर्ब रुपियाँ त विदेशी दात्री निकायहरूसँग त्यो चाहिँ बहुपक्षीय पनि हुनसक्छ, त्यो चाहिँ दुई देशको बिचको भएको एग्रिमेन्टको आधारमा द्विपक्षीय पनि हुनसक्छ, त्यस्तो छ।